भोलिदेखि हामी थप आन्दोलनको कार्यक्रम लिएर हामी चाहिँ जुन आफ्नो चिकित्सक साथीलाई जुन अप्ठ्यारो परेको छ, यस्ता घटनाहरू आगामी दिनमा नहुन् र नहुने वातावरण सुनिश्चित नभएसम्म आन्दोलनबाट नफर्कने अवस्थामा हामी अगाडि बढ्न लागिरहेका छौँ। चिकित्सकहरूलाई छानबिन गर्न पर्दैन भनिरहेको छैनौँ, तर यदि शङ्का लाग्यो भने कानुनी उपचार छ, कानुनी रूपमा छानबिन गरेर कारवाही गर्न मिल्छ। तर त्यो नगरेर सिधै सांघातिक हमला गर्ने, चिकित्सकले लापरवाही गर्यो भनेर मगाएर डिसिसन गर्ने अनि चिकित्सकलाई टाउको फुट्ने गरी हेड इन्जुरी, ब्रेन इन्जुरी हुने गरी घाइते बनाएर अनि स्वास्थ्य कर्मीले चिकित्सकले कहिलेसम्म उपचार गर्ने? राज्यले यदि यसलाई सिरियस रूपमा लिएन र यसरी नै लम्ब्याउँदै जान थाल्यो भने भोलिको दिनमा सबै चिकित्सकहरू काम छोडेर बाटोमा आए र घरमै बसे भने यो राज्यमा बिरामीको उपचार जिम्मा कसले लिन्छ? त्यो भयो भने के हुन्छ? सुरुमा चिकित्सकहरूले गल्ती भनेर छानबिन गर्ने कि चिकित्सकहरूलाई हातपात गर्ने व्यक्तिलाई छानबिन गर्ने? तिनीहरूलाई समात्नु परेन? तिनीहरूलाई समात्नलाई हतार छैन र बिरामी भएर आइसियुमा सुतेको डाक्टरलाई निलम्बन गर्न हतार। स्टेबल गभर्मेन्ट छ, अब त अलिकति राहत होला, चिकित्सक पेसा अलिकति सुरक्षित र मर्यादित भएर जाँदै गर्ला, अगाडि बढ्ला भन्दै गर्दा र ब्रेन ड्रेनका कुराहरू रोकिएलान् भन्ने अवस्थामा हुनुपर्नेमा झन् पहिलाको भन्दा चाहिँ यस्ता प्रवृत्तिहरू जुन हातपात हुने, कुटपिट हुने प्रवृत्तिहरू बढ्दै गइरहेछन्। अरू प्रोफेसनका ऊहरू चाहिँ सुरक्षित रहने, जो सुरक्षित हुनुपर्ने प्रोफेसनका छन् उनीहरूले टाउको फुटिराख्ने यो अवस्था हुनु भएन। त्यो भयो भने मात्रै अगाडि बढ्छ। नभए यस्ता गतिविधि बढ्न थाले भने स्वास्थ्य संस्थाहरू खाली हुन्छ। क्लियरली भन्छ, तपाईँलाई भनिदिन्छु, हस्पिटलहरू खाली हुन्छन्।
आदरणीय दर्शकवृन्द नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज मैले पाहुनाको रूपमा निम्त्याएको छु नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर बद्री रिजाललाई। डाक्टर बद्री रिजालसँग आज म विशेष गरी चिकित्सक, स्वास्थ्यकर्मी र अस्पतालमा काम गर्ने कर्मचारीहरूलाई हुने आक्रमण र स्वास्थ्य संस्थामा हुने आक्रमणको विषयमा केन्द्रित रहेर कुरा गर्नेछु। स्वागत गरौँ डाक्टर बद्री रिजाललाई। डाक्टर साहब, यहाँलाई उकेरा टिभीमा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ उपेन्द्रजी।
तपाईँ आरामै हुनुहुन्छ, तर आजको प्रसङ्ग चाहिँ म एउटा दुःखदायी घटनाबाटै यहाँसँग कुराकानीको लागि सुरु गर्छु। कुराकानी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीहरू कार्यस्थल अर्थात् अस्पतालको कार्यस्थलमा कुटपिट र हातपातका घटनाहरू हुने गरेका छन् निरन्तर जस्तै। जसमध्येको केही दिन अगाडिको नारायणीको एउटा घटनाले थप चाहिँ विभिन्न सामाजिक सञ्जाल र विभिन्न यहाँहरूको विज्ञप्ति मार्फत हामीले देख्यौँ, सुन्यौँ, थाहा पायौँ, जुन घटनाले फेरि झस्काएको छ। खास यो नारायणी अस्पतालको घटना के हो डाक्टर साहब, यहीँबाट सुरु गरौँ न कुराकानी।
वीरगन्जमा नारायणी अस्पतालमा इमर्जेन्सीमा एकजना बिरामी आउनुभयो। आउँदाखेरि चेस्ट पेन लिएर आउनुभएको थियो, अब चाहिँ त्यो छातीको दुखाइ थियो।
मतलब छातीको दुखाइ।
अब चाहिँ मायोकार्डियल इन्फार्क्सन भन्ने हिसाबमा डायग्नोसिस छ। र उहाँ आइसकेपछि अब उहाँलाई उपचार गर्दै गर्दा उहाँलाई सिपिआरसम्म दिन परेर सिपिआर दिँदा पनि बचाउन नसकिएको अवस्थामा उहाँको दुःखद मृत्यु भयो।
भनेको नारायणी अस्पतालको आकस्मिक कक्षमा।
हजुर, अस्पतालको इमर्जेन्सी आकस्मिक कक्षमा होइन। त्यसपछि त्यहाँ अब उपचाररत डाक्टर साहबहरूसित छलफल गरेर किन के भयो भनेर छलफल मेसुले छलफलको लागि बनाउँदै गर्दा हाम्रो प्रमुख डाक्टर साहब जुन इन्चार्ज लिएर इमर्जेन्सीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ आउँदै गर्दा मेसुले बोलाएको ठाउँमा उहाँलाई बाटोमै 40-50 जनाले घेरेर, हजुर होइन, जस्तो उहाँहरूसितै अस्पतालमै हो, उहाँलाई अस्पतालमै जो छलफलको लागि बसिरहेको ठाउँमा बोलाउँदाखेरि थोरै डिस्टेन्समै हो, जस्तो परिसरमै हो, आउँदै गर्दा 40-50 जनाले घेरेर मरणासन्न हुने गरी होइन, हेड इन्जुरी हुने गरी चाहिँ जुन हातपात कुटपिट भएको छ।
मेसुले बनाएको ठाउँमा मतलब त्यो कहाँनिर अस्पतालको इमर्जेन्सी भन्दा?
त्यसपछि डाक्टर साहबलाई चाहिँ अब आइसियुमा राखेर उपचार भइरहेको छ। र अहिले
यो चाहिँ कहाँ डाक्टर साहब, अहिले कहाँ हो र उहाँको कन्डिसन के छ?
अनि अहिले चाहिँ उहाँ डाक्टर साहब आज अघि 4 बजे फ्लाइटबाट काठमाडौँ आउनुभयो र ट्रमा सेन्टरमा चाहिँ जुन न्युरो सर्जरी डिपार्टमेन्ट अन्तर्गत भर्ना भएर उपचार हुँदै हुनुहुन्छ। र डाक्टर साहबलाई उपचारमा संलग्न डाक्टर साहबलाई कुरा गर्दाखेरि अब एउटा जस ब्रेनमा कन्ट्युजन छ, थोरै घाउ छ, चोट छ, त्यो बढेको छ कि छैन त्यसलाई हामीले सिटी गर्दैछौँ र सबै स्पाइनको पनि हामी स्क्रिनिङ सिटी गर्छौँ भनेर जस उपचारको प्रोसेसमा अगाडि जानुभएको छ। र त्यो हुनाले जस्तो यो अब हेड इन्जुरी आफैमा ठुलो चोट हो होइन, त्यसले जुनसुकै रूप पनि लिन सक्छ।
मतलब त्यो मुक्का प्रहार गरेको देखिन्छ या के?
त्यही हुनाले होइन, अब त्यो चाहिँ अब त्यहाँ भन्दाखेरि चाहिँ ढुङ्गाले हानेको भन्ने देखिन्छ र एक्ज्याक्ट के हो त हामी पनि बुझ्दैछौँ। र रगताम्य भएको चाहिँ भिडियोहरू पनि आइरहेको छ। त्यसपछि चाहिँ सुचर गरेर चाहिँ औषधि चलाएको अवस्था छ र सिटीमा चाहिँ कन्ट्युजन भन्नुभएको छ डाक्टर साहबले, कस्तो छ के छ अहिले चाहिँ हस्पिटलमै उपचाररत हुनुहुन्छ, इन्भेस्टिगेसन चलिरहेछ। अब त्यो डाक्टर साहबहरूलाई भेटेर मात्रै के छ हामी भन्न सक्छौँ होइन। जस्तो अवस्था चाहिँ सामान्य अवस्था होइन, एउटा चिकित्सकले जसले बिरामीको लागि चाहिँ 24 घन्टा काम गरिरहेको हुन्छ कार्यस्थलमा, यसरी चिकित्सकहरूलाई नै हातपात हुने र मरणासन्न हुने गरी कुट्दाखेरि अब स्वास्थ्य प्रवाह गर्ने चिकित्सकहरूले कसरी स्वास्थ्य प्रवाह गर्ने?
जुन कार्यस्थलमा
यो चाहिँ हजुर हजुर
यो घटना चाहिँ 9 गतेको घटना थियो डाक्टर साहब, त्यही दिनको।
हजुर त्यही दिनको हजुर
त्यस पछाडि जस्तै चिकित्सक चाहिँ नि जो एकजना मात्रै हो पिटाइ खानुभएको भनिएको अथवा आक्रमणमा पर्नुभयो, उहाँको उपचार प्रक्रियामै हुनुहुन्छ र बाँकी घटनामा संलग्नहरूलाई चाहिँ के गरियो त डाक्टर साहब अहिलेसम्मको जानकारी अनुसार?
हजुर बढी चोट भएको हजुर होइन। अब त्यति भइसकेपछि त्यहाँ हाम्रो साथीहरू सिडिओ कार्यालयमा उजुरी गर्ने कुराहरूदेखि लिएर चाहिँ विभिन्न जस्तो केन्द्रमा हामीले स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, गृह मन्त्रालय, गृह सचिव, गृहमन्त्री सबैलाई त्यही बेलुकादेखि नै भनौँ न सबैतिर खबर हुँदै गर्दाखेरि पनि अहिले बल्ल एकजना मान्छे समातेको छ भिक्टिम भन्ने कुरा आउँछ होइन।
यो चाहिँ कहिले डाक्टर साहब
हिजो बेलुकाको कुरा हो यो कुरा हो होइन।
कुरा?
त्यो हुनाले हजुर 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 होइन।
आज हामी सोमबार कुरा गर्दैछौँ, यतिखेर बेलुका करिब 4 बजे।
अब त्यो हुनाले जस्तो के हो भने हामीले पहिलेदेखि भन्दै आएको चिकित्सकहरू सुरक्षित नभइकन जुन कार्यस्थलमा काम गर्न सक्दैनन्, यसको ग्यारेन्टी हुनुपर्छ भनिरहेछौँ। यति भन्दै गर्दा आइसकेको ऐन पनि आइसकेको छ। त्यो चाहिँ 2079 सालमा तपाईँलाई थाहा छ, हामी लोचन डाक्टर साहब म नै हामी नै थियौँ महासचिव हुँदै गर्दा धेरै दुःख मेहनतका साथ पहिल्यैदेखि भनेको ऐन आइसकेर यस्तो घटनाहरूमा जस्तो हातपात, कुटपिट र आगजनी गर्ने चिजहरूमा चाहिँ बलियो प्रमाण भएमा, पुष्टि गर्ने प्रमाण भएमा तुरन्त हिरासतमा लिएर छानबिन गरी मुद्दा चलाउन सकिनेछ भन्ने हुँदै गर्दाखेरि पनि आज 2 दिन भइसक्यो, 2-3 दिन भइसक्यो, यतिखेरसम्म पनि सबै भिक्टिमलाई समातेको अवस्था छैन होइन। जस्तो फुटेज छ, सीसीटीभी फुटेज छ, राज्यले हामीले कुरा गर्दै गर्दा हामी गर्दैछौँ गर्दैछौँ भनेको अवस्था छ, तर हामीले त्यो देखिरहेको छैनौँ। त्यही भएर पनि चिकित्सकहरू हामी सेवा प्रभावित हुनु हुँदैन, बिरामीले दुःख पाउनु हुँदैन भन्दै गर्दा र आफ्नो सहकर्मी साथीको टाउको फुट्दै गर्दा हामी यति धेरै संयमित भइरहेछौँ कि यो संयमतालाई राज्यले कमजोरी ठाने जस्तो हामीले महसुस गरिरहेछौँ। त्यही हुनाले हामी अब केन्द्र नेपाल चिकित्सक सङ्घ केन्द्रीय कार्य समितिले इमर्जेन्सी मिटिङ आज गरिसकेको छ र हामी भोलि हामी भेला गरेर भोलिदेखि हामी थप आन्दोलनको कार्यक्रम लिएर हामी चाहिँ जुन आफ्नो जुन चिकित्सक साथीलाई जुन अप्ठ्यारो परेको छ यस्ता घटनाहरू आगामी दिनमा नहुन् र नहुने वातावरण सुनिश्चित नभएसम्म आन्दोलनबाट नफर्कने अवस्थामा हामी अगाडि बढ्न लागिरहेका छौँ। तपाईँलाई भन्दै गर्दा
जस्तै यहाँनिर म डाक्टर साहबलाई स्मरणै गराउँछु, जतिखेर मलाई याद भएसम्म यहाँ नै त्यो बेला नेपाल चिकित्सक सङ्घको महासचिव हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई याद भएसम्म। र त्यो बेला चाहिँ स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन भनेर 2079 सालमा बन्यो।
हजुर
मलाई लाग्छ त्यो बेला चाहिँ नि यहाँ नै नेपाल चिकित्सक सङ्घको महासचिव हुनुहुन्थ्यो। तर त्यो ऐनमा नै व्यवस्था भएको एउटा प्रावधान हेर्दाखेरि यहाँ यो चाहिँ नि कसुर र सजाय सम्बन्धी व्यवस्था हेर्दा कसैले यसरी अस्पतालमा अथवा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाहरूमा कार्यरत कर्मचारी र स्वास्थ्य संस्थाहरूलाई कुनै हानि नोक्सानी पुर्याएको या तालाबन्दी गर्यो या तोडफोड गर्यो जस्ता यस्ता कार्य गर्यो भने चाहिँ 5 वर्षसम्म कैद अनि 5 लाखसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने अधिकतम व्यवस्था देखिन्छ।
हजुर,
अब यो ऐन पनि बनिसक्यो, कार्यान्वयनको अवस्था यसको कस्तो छ डाक्टर साहब?
होइन, जस्तो के हो भने त्यो ऐन तपाईँले भने जस्तै म महासचिव भएको कार्यकालमा बन्या हो र त्यो ऐन बनिसकेपछि त्यो ऐनको प्रचार प्रसारमा चिकित्सक सङ्घ मेचीदेखि महाकालीसम्म विभिन्न मेजर सिटीहरूमा यस्तो ऐन बनेको छ, यो अनुसार हामी सुरक्षित छौँ र यो कानुन तपाईँहरूले इम्प्लिमेन्ट गर्नुपर्छ भनेर सिडिओसहित राखेर हामीले कार्यक्रम गरेका थियौँ। त्यति गरेर आज 83 सालमा आउँदा पनि त्यो ऐन कार्यान्वयन नभएर चिकित्सकहरूले पिटाइ खानुपर्ने अवस्था छ। यदि त्यो ऐन राम्रोसित इम्प्लिमेन्ट भयो भने जसले हातपात गरेको छ, साङ्घातिक हमला गरेको छ, त्यो 48 घन्टा अब 72 घन्टा हुन लागिसक्यो, राज्यले समातेको छैन।
तर एकजना त फेरि समात्यो भन्नुभएको छ नि त यहाँले।
होइन, एकजना समात्यो, त्यो पनि अब मेन मान्छे होइन भनेर भनिरहेको छन् साथीहरूले। त्यत्रो मासमा 40-50 हानिरहेको छ, सीसीटीभी फुटेज छ, त्यो हुनाले मेन भिक्टिम अझै पनि समातिसकेको छैन। त्यो हुनाले हामीले के भनिरहेछौँ भने यदि तिनीहरूलाई समातेर कानुनी कारवाही भएन भने चिकित्सकहरू काम गर्न सक्दैनन् र काम गर्न आफ्नो फिल्डमा जान सक्ने अवस्था रहँदैन।
म त्यहाँ फेरि आउँछु। यो ऐन पनि बन्यो, सजायको व्यवस्था पनि छ, यहाँले भनेअनुसार पूर्ण रूपमा कार्यान्वयनमा छैन, फुल फ्लेजमा, तर कार्यान्वयनमा त छ फेरि।
हजुर,
तर पनि यत्रो ऐनमा सजायको व्यवस्था हुँदाहुँदै पनि तोडफोड र हातपात अथवा आक्रमणका घटनाहरू त स्वास्थ्य संस्थामा चिकित्सक स्वास्थ्य कर्मीहरूमा अझै पनि रोकिएको छैन। भनेपछि यो 79 अथवा त्योभन्दा अगाडिदेखि नै भइरहेका घटनाहरू त क्रमशः अहिले पनि छँदैछ। भनेपछि किन चाहिँ यो न्यूनीकरण नभएको त? यो कम हुनुपर्ने हो नि त ऐन बनिसकेपछि त, यत्रो व्यवस्था भइसकेपछि।
अनि जस्तो तपाईँले के बुझ्नु पर्यो भने विगत लामो समयदेखि राज्यले कम दरबन्दीमा चिकित्सकलाई बढी काम गराइरहेको अवस्था छ। श्रम शोषणका भनेर हामीले भन्न बाध्य भएर भनिरहेका छौँ। विगत 48 सालदेखिको दरबन्दीपछि सरकारी लेभलमा, केन्द्रीय लेभलमा दरबन्दी खुलेको छैन र जनसङ्ख्या 1 करोडबाट 3 करोड पुगिसक्यो र क्वालिटीको सर्भिस एउटाले 100 जना प्लस बिरामीहरू हेर्नुपर्ने पेरिफेरीमा अवस्था छ। त्यो एउटा पाटो छँदैछ। र अर्को कुरा, हामीले कस्तो शिक्षा लिइरहेछौँ, कस्तो समाजमा हामी बसिरहेछौँ भने बिरामी ठिक भएन भने, मृत्यु भयो भने त्यो सम्पूर्ण कारण डाक्टरकै कारणले गर्दा मर्यो, यही डाक्टर बेटी भनेर हातपात गर्न उत्रने र त्यस्तो प्रवृत्तिलाई प्रोत्साहन गर्ने अवस्थामा हामी बसिरहेछौँ, त्यस्तो समुदायमा हामी बसिरहेछौँ। र हामीले भनिरहेछौँ कि चिकित्सकहरूलाई छानबिन गर्न पर्दैन भनिरहेको छैनौँ, तर यदि शङ्का लाग्यो भने कानुनी उपचार छ, कानुनी रूपमा छानबिन गरेर कारवाही गर्न मिल्छ। तर त्यो नगरेर सिधै साङ्घातिक हमला गर्ने, चिकित्सकले लापरवाही गर्यो भनेर म गएर डिसिसन गर्ने अनि चिकित्सकलाई टाउको फुट्ने गरी हेड इन्जुरी, ब्रेन इन्जुरी हुने गरी घाइते बनाएर अनि स्वास्थ्य कर्मीले, चिकित्सकले कहिलेसम्म उपचार गर्ने? राज्यले यदि यसलाई सिरियस रूपमा लिएन र यसरी नै लम्ब्याउँदै जान थाल्यो भने भोलिको दिनमा सबै चिकित्सकहरू काम छोडेर बाटोमा आए, घरमै बसे भने यो राज्यमा बिरामीको उपचार जिम्मा कसले लिन्छ? त्यो भयो भने के हुन्छ? हामीले पटक पटक भनिरहेछौँ कि त्यो हिसाबमा त्यो बाटोमा समाज उन्मुख भइरहेछ, हामी त्यसो नहोस् भन्न चाहिरहेछौँ। र चिकित्सकहरूको संयमतालाई, धैर्यतालाई कमजोरी ठानेर राज्यले 48 घन्टा भइसक्यो अहिलेसम्म सम्बोधन नगर्ने
चिकित्सक, स्वास्थ्यकर्मी या जो कोही व्यक्तिलाई पनि आक्रमण गर्न हुँदैन, त्यसमा दुई मत भएन। तर फेरि कता कता फेरि चिकित्सकहरूलाई नै कारवाहीको दायरामा ल्याउँदाखेरि, छानबिनको दायरामा ल्याउँदाखेरि फेरि नेपाल चिकित्सक सङ्घको नेतृत्व लगायत चिकित्सकहरूकै संस्थाहरूले चाहिँ नि होइन किन कारवाहीको प्रक्रिया ल्यायो भनेर फेरि आन्दोलनमा उत्रिने किसिमको घटनाहरू पनि त बेला बेला देखिने गरेका छन् नि चिकित्सकहरूबाटै।
होइन। जस्तो तपाईँले के भन्नुहोस्, के मलाई भन्नुहोस् भने जो चिकित्सक उपचार गरिरहेछ, बिरामीको मृत्यु भइसक्यो, टाउको फुटेर अस्पतालको आइसियुमा भर्ना भइरहेछ, उसलाई निलम्बन गर्ने अधिकार हुन्छ मेसुको? कि ऊ कार्यक्षेत्र भागेर उपचार नगरेको भए ल ठिक छ भन्ने कुरा हुन्थ्यो। तर उपचार गरिरहेछ, बिरामी विभिन्न कारणले गर्दा मृत्युवरण हुन्छ, सबै कुरा डाक्टरको हातमा हुँदैन, जुन भयो नहुनु थियो दुःखद भयो। र यति हुँदै गर्दा बेडमा आइसियुमा सुतेको डक्टरलाई छुट्टै प्रोत्साहन गर्नुको सट्टा चाहिँ उसलाई झन् जागिर खोसेर मानसिक तनाव दिन मिल्छ उसैलाई, होइन?
उसैलाई पनि निलम्बन गरिएको छ।
उस सहितको टिम निलम्बन छ। त्यो त जनशक्ति भएन, जनशक्ति थप्न पर्यो होइन। त्यस जनशक्ति कम भएर घटना भएको त छानबिनको कारणले होला, र उपचारको क्रममा उसले त उपचारै गर्न भएन, उपचार गरेको बिरामी कोही मृत्यु हुनै भएन, त्यो हुँदा बित्तिकै डाक्टरले पिटाइ खाने हो भने हामीले किन उपचार गर्ने? त्यो हुनाले जुन हामीले विज्ञप्ति मार्फत पनि भनिरहेछौँ, जुन निलम्बन गरिरहेको छ त्यो तुरुन्त निलम्बन फिर्ता हुनुपर्छ होइन।
कतिजना चिकित्सकलाई निलम्बन गरियो
5 चिकित्सक सहित स्वास्थ्यकर्मी गरेर 5 जनालाई निलम्बन गरेको कुरा आइरहेछ हजुर,
भनेको अस्पताल व्यवस्थापनले, नेतृत्वले।
अस्पताल नेतृत्वले होइन। त्यही हुनाले यस्ता झन् समाजमा चिकित्सकहरूलाई झन् चाहिँ उत्पीडित भनौँ के भनौँ, झन् प्रताडित गर्ने कुराहरू चिकित्सककै नेतृत्व भएको डाक्टर साहबले नि त गर्नु भएन
त्यसलाई त्यो छानबिनको दायरामा ल्याउन सजिलो हुन्छ भनेर गरे हो कि?
होइन। जस्तो यो के हो भने त्यहाँ सीसीटीभी फुटेज छ, बिरामीलाई के के गरिरहेछ डकुमेन्टेसन हुन्छ, त्यो गर्नलाई अरू डकुमेन्ट लुकाउँछ कि भन्ने हिसाबले जस्तो अरू सेवामा जस्तो यसमा त्यसरी निलम्बन गर्नुपर्ने हुँदैन। र अर्को कुरा के हो भने चिकित्सकहरूलाई सुरुमा चिकित्सकहरूले गल्ती भनेर छानबिन गर्ने कि चिकित्सकहरूलाई हातपात गर्ने व्यक्तिलाई छानबिन गर्ने? तिनीहरूलाई समात्नु परेन, तिनीहरूलाई समात्नलाई हतार छैन र बिरामी भएर आइसियुमा सुतेको डाक्टरलाई निलम्बन गर्न हतार,
यसमा चाहिँ यहाँहरूको असहमति।
ठुलो असहमति होइन, आपत्ति छ।
अब यहाँनिर छ नि डाक्टर साहब, म यहाँले भनेकै कुरामा म विज्ञप्तिमै आउँछु। अब जुन घटना घटिसकेपछि नेपाल चिकित्सक सङ्घले पनि यसको विज्ञप्ति निकाल्यो र यो नेपाल चिकित्सक सङ्घको नारायणी यो क्षेत्रको चाहिँ ब्रान्चले, शाखाले चाहिँ नारायणीको शाखाले चाहिँ एउटा लाइन मात्रै म भन्छु, यही घटनामा केन्द्रित भएर उहाँहरूले के भनेर विज्ञप्ति निकाल्नु भएछ भने यहाँको चाहिँ अजय कुमार, डाक्टर अजय कुमार यादव भन्नेको डाक्टर साहबको चाहिँ नि हस्ताक्षर छ र उहाँले भन्नुभएको यो विज्ञप्तिमा भएको भाषा चाहिँ हाम्रो उपरोक्त जायज मागहरू तत्काल सम्बोधन नभएसम्म नेपाल चिकित्सक सङ्घ नारायणी शाखाले सर्वसम्मत निर्णय अनुसार नारायणी अस्पताल सहित सम्पूर्ण सरकारी तथा निजी स्वास्थ्य संस्थाहरू मेडिकल कलेजमा आकस्मिक अर्थात् इमर्जेन्सी सेवा समेत बहिष्कार गरी सम्पूर्ण सेवाहरू पूर्ण रूपमा ठप्प पारिदिने बन्द बहिष्कार कार्यक्रमको घोषणा गर्दछौँ भन्ने छ। यो मिल्छ चिकित्सकले गर्न?
जस्तो के हो भने डाक्टर साहबहरूसित त्यो विज्ञप्ति आइसकेपछि मैले नि कुरा गरेँ, इमर्जेन्सी सेवालाई चाहिँ हामीले यो कुनै यो जस्तोसुकै अवस्थामा पनि बन्द गर्न मिल्दैन डाक्टर साहबहरू भनेर इमर्जेन्सी सेवा विभिन्न नारायणीको बाहेक अन्त खुलिसकेको अवस्था छ। नारायणी अस्पतालमा जो घटनास्थल थियो र नारायणी अस्पतालमा अझै तनावग्रस्त भएको हुनाले र त्यहाँ गएर काम गर्न सक्ने अवस्था नभएको हुनाले त्यसमा चाहिँ खुल्न टाइम लागिरहेछ।
नारायणी अस्पतालको जो घटनास्थल थियो।
त्यही पनि डाक्टर साहबहरू चाहिँ कसरी खोल्ने भन्ने हिसाबमा छलफल भइरहेको अवस्था छ। र हामीले के भनिरहेछौँ भने आज 2 दिन कम्प्लिट भइसक्यो, 9, 10, 11 3 दिनै भनौँ, 3 दिन भइसक्यो। भइसक्दा पनि राज्यले यो इस्युलाई जस्तोलाई प्राथमिकता दिएर आजसम्म टुङ्गाइसक्नुपर्ने हो। जुन घटनामा संलग्न छन् तिनीहरू सम्पूर्णलाई समातेर जुन हामीले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन पहिलो संशोधन 2079 छ, त्यो अनुसार कारवाही गरिसक्नुपर्ने हो। अझैसम्म पनि ती व्यक्तिहरू समात्न सकेको अवस्था छैन। यो दुःखद हो होइन।
किन यो, किन यहाँहरूको पनि त अध्ययन छ।
जस्तो यो हामी अब राज्यले चिकित्सकहरूलाई सधैँभरि बाटोमा आउने व्हाइट कोट लाएर सडकमा नउत्रेसम्म माग सम्बोधन नगर्ने हो कि हामी संयमित भएर जनताको उपचारमा चाहिँ हामी संलग्न छौँ, हामी रेस्पोन्सिबल छौँ, हामी सुरक्षित हुनु पर्यो र हाम्रो मागहरूलाई सुन्नु पर्यो भन्दै गर्दा 72 घन्टासम्म पनि नसुनेको अवस्था छ। 48-72 घन्टा भइसक्यो। र यदि यसरी नै तपाईँलाई मैले भनिसकेँ, चिकित्सकहरू शान्त रहन्छन्, उनीहरूलाई जे गरे नि हुन्छ भन्ने मनोबल राज्यले राखेको हो भने त्यो बिल्कुलै गलत हो। चिकित्सकहरू शान्तिप्रेमी हुन्छन्, ठिक छ, त्यो हो, छौँ हामी, तर चिकित्सकहरू होइन, हामीलाई धेरै एकदम एकदम होइन।
चिकित्सक भनेकै मान्छे बचाउनको लागि अस्पतालमा बस्ने एउटा स्किलफुल मेन पावर हो, त्यसमा डाउटै छैन।
त्यही हुनाले हाम्रो जुन शान्त प्रवृत्ति र हामी चिकित्सकहरूको पेसा अनुसारको आचरणलाई कमजोरी ठान्ने गल्ती कसैले नै गर्न हुँदैन।
र
हामीले भनिरहेछौँ, पटक पटक भनिरहेछौँ कि यो चाँडो यसलाई टुङ्ग्याउनुहोस्, यदि भएन भने चिकित्सक सङ्घ केन्द्रीय समितिसहित आन्दोलनमा गयो भने गाह्रो हुन्छ र चिकित्सकको जुन जनताको स्वास्थ्य सेवा चाहिँ प्रभावित रहन्छ। हामी प्रभावित गर्न चाहन्नौँ र यदि हाम्रो यो सुनाइ भएन भने हामी त्यो बाटोमा जान बाध्य हुनेछौँ र त्यतिखेर चाहिँ जिम्मेवार चाहिँ राज्यले लिनुपर्ने हुन्छ। हामीले क्लियरै भनिरहेको छौँ।
यसको अर्थ सबै अब फेरि हस्पिटल बन्द गर्ने
होइन, त्यो बन्द गर्ने होइन। हाम्रो त हामी सुरक्षित हुनु पऱ्यो नि त। चिकित्सकहरूको टाउको फुटेर तपाईँ अब तपाईँहरूको आफ्नै सुरक्षा छ, त्यो ठिक छ, वकिल साहबहरूको छ, प्रहरीको छ, अरूहरूलाई चाहिँ ड्रेसमा हुँदा गाली गऱ्यो भने पनि गएर चाहिँ हिरासतमा लिएर कति दिन राख्ने हुन्छ। यहाँ चिकित्सकको टाउको फुट्दै गर्दा आफ्नो चाहिँ उपचार गर्ने व्यक्ति नै घाइते भएर टाउको फुटेर आइसियुमा सुत्दाखेरि पनि राज्यले नहेरेपछि अनि हामी के गर्ने?
जो कोही मान्छे सुरक्षित हुनुपर्छ यसमा काहीँ कतै डाउट भएन र कानुनी प्रक्रियामा जसले गल्ती गरेको छ ऊलाई
त्यो एक ठाउँमा छँदैछ, तर होइन, जस्तो संवेदनशील पेसामा भएको चिकित्सकहरू जसले बिरामीलाई बचाउन भनेर दिनरात खटिरहेछ ऊ सुरक्षित भएन राज्यमा, अनि हामी कसरी काम गर्ने? त्यही हुनाले हामी धेरैचोटि रिक्वेस्ट गरिसक्यौँ। यदि अब पनि सुनेन भने चिकित्सक सङ्घ कडाभन्दा कडा कदम लिएर अगाडि बढ्छ।
जस्तै कडा भने चाहिँ के अलिकति
होइन, तपाईँलाई थाहै छ नि चिकित्सकहरूले काम छोडिदिन्छन्
भनेको अब फेरि पनि इमर्जेन्सी पनि बन्द गर्ने
होइन। जस्तो इमर्जेन्सी भन्दैनौँ हामी, जस्तो के छ भने इमर्जेन्सी हामी बन्द गर्दैनौँ।
भन्न चाहिँ नभन्ने तर गर्ने।
सुन्नु न, चिकित्सकहरू इमर्जेन्सीमै पिटाइ खान्छन् त कसरी इमर्जेन्सी छिर्छन्? अनि जसले राज्य सञ्चालन गरिरहेको छ उहाँहरू आएर उपचार गर्नु पर्यो। चिकित्सक इमर्जेन्सीमा गएर बिरामी बचाउँदै गर्दा इमर्जेन्सीमा आउने बिरामी त क्रिटिकल हुन्छन्, मान्नुहुन्छ तपाईँले? बिरामी तलमाथि जे नि हुनसक्छ।
जस्तै मैले यहीँनिर मैले डाक्टर साहबलाई रोकेँ नि, जस्तै नारायणीकै एउटा केस ल्याउँ, त्यो केसमा त्यो घटनामा कोही निश्चित व्यक्तिले घटना घटायो भनेको कानुन विपरीत काम गर्यो र कसैलाई आक्रमण गर्यो, उसलाई दण्ड जरिवाना कानुनी प्रक्रिया अनुसार जे जे हुनुपर्ने सजाय उसलाई हुनुपर्छ भन्ने कुरामा काहीँ डाउट भएन।
हजुर,
तर सबै आम मान्छेले त त्यो अपराध त गरेको हुँदैन नि, अनि अरूलाई चाहिँ इमर्जेन्सीबाटै वञ्चित गरेर आज पनि नारायणी भन्दैछ भन्नुभएको छ यहाँले, हामी सोमबार यतिखेर लगभग 4-5 बजेको हाराहारीमा 5 बजे पेरिफेरीको हाराहारीमा कुरा गरिरहेका छौँ भनेपछि अरू सबै मान्छेलाई चाहिँ अब तिमीहरू मर, अब हामी इमर्जेन्सीमा पनि उपचार गर्दैनौँ भन्नु कतिको संवेदनशील, कतिको नैतिक, चिकित्सक एउटा चिकित्सकको नैतिकताले दिन्छ?
होइन, जस्तो के हो भने, सुन्नु, जस्तो के हो भने हामीले इमर्जेन्सी सेवा बन्द भनेका छैनौँ। केन्द्रीय कार्य समितिले विज्ञप्ति निकालिसकेको छ। इमर्जेन्सी सेवा बन्द भनेका छैनौँ। वीरगन्जमा भएको थियो, अन्तकाहरू त्यहाँ अप्ठ्यारो भएको ठाउँमा ठिक छ, तपाईँ बिस्तारै खोल्नुहोस्, तर अन्त सेवा नरोक्नुहोस्, इमर्जेन्सी खोल्नुहोस् भनिसकेपछि साथीहरूले इमर्जेन्सी सेवा सबै सञ्चालन भइरहेछ। त्यहाँ जस्तो त्यहीँ सेक्युरिटीको कुरा, आन्तरिक कुराले गर्दा अलिकति ढिलो भयो। हामी इमर्जेन्सी सेवा आजसम्म बन्द गरेका छैनौँ र बन्द गर्ने पक्षमा छैनौँ। तर भन्दै गर्दा तपाईँलाई के भनेको भने यसरी नै फेरि राजविराजमा पनि एउटा घटना भइसकेको छ आज, त्यहाँ स्नेक बाइटको लागि तोडफोड भएको छ, चिकित्सकलाई केही भएको छैन भन्ने सूचना आएछ। यस्तो भइसक्यो भने त्यस्ता प्रवृत्तिका मान्छेहरूले जुन बिरामी मृत्यु हुँदा पनि सधैँ डाक्टरले पिटाइ खाइराख्नुपर्ने अवस्था आयो भने
त्यो अन्त्य हुनुपर्छ भन्ने त हाम्रो कुरा भइहाल्यो हो, त त्यो अन्त्य चाहिँ कसरी गर्ने त डाक्टर साहब?
होइन, अन्त्य त राज्यले जिम्मेवार लिनु पऱ्यो नि त। जस्तो तपाईँले मलाई भन्नुहोस्, यो राज्यमा प्रहरीलाई अब त्यो एउटा आन्दोलन आयो, त्यो कुराको त्यो अपवाद, त्यो बाहेक प्रहरीलाई हातपात गरेर कसैले हातपात गरेको छ?
जस्तै कसरी गर्ने त?
न छैन नि। त्यो किन गर्दैन भनेपछि उनीहरूलाई हातपात गर्यो भने यस्तो सजाय हुन्छ कि त्यो उनीहरूले मान्छे डराउँछ, हातपात गर्दैन। हामीले के भनिरहेको छौँ, प्रहरीलाई त्यही से ऊ पनि नागरिक हो, उसले पनि जनसेवामा खटिएकै मान्छेहरू हुन्, साथीहरू हुन्, उहाँहरू सुरक्षित भए जस्तै प्रहरी आर्मीहरू जुन नियमले सुरक्षित हुनुहुन्छ, हामी डाक्टरलाई पनि त्यही नियम लगाएर सुरक्षित गर नि त भनिरहेको हो नि त। हामीले के मागिरहेछौँ
जो कोही मान्छे सुरक्षित हुनुपर्छ भन्नेमा काहीँ कतै डाउटै छैन, हुनैपर्छ।
होइन, जो कोही मान्छे भन्ने खोजिरहेको छैन कि हामी सबै सुरक्षित हुनुपर्छ एउटा कुरा छ।
सबै सुरक्षित हुनु पर्यो होइन, उपचार गर्ने पनि सुरक्षित हुनु पर्यो होइन, सबै गर्न हुन पर्यो, सबै हुन पर्यो सुरक्षित होइन।
जो उपचार गर्ने मान्छे नि सुरक्षित हुनु पऱ्यो नि त। अरू सुरक्षित हुने, उपचार गर्ने मान्छे असुरक्षित भयो यहाँ इमर्जेन्सीमा त सर्वसाधारण मान्छे किन जान्छ?
एउटा चिकित्सकले कार्यस्थलमा कुटाइ खान हुँदैन, स्वास्थ्यकर्मी या के अरे कर्मचारी जो कोही होस् भन्ने कुरामा हामी कन्फ्युजनै छैनौँ, हुनु हुँदैन।
हुँदैन त्यो।
यदि कोही त्यस्तो समस्यामा पर्यो, आक्रमणमा पर्यो भने उसलाई कानुनी कारवाही गर्नै पर्छ भन्ने कुरामा काहीँ दुई मतै भएन। यो त हामीले भनिराखेको कानुनमा पनि भएको कुरा हो। तर पनि घटना चाहिँ कहिलेकाहीँ लाग्ने, कहिलेकाहीँ हो कि भन्ने लाग्ने, जस्तै यस्ता घटनाहरूले घटिराख्ने अनि चिकित्सकहरूले पिटाइ खाइराख्ने या स्वास्थ्यकर्मी अथवा कर्मचारीले स्वास्थ्य संस्थामा जो हुन्छ उपचारको सिलसिलामा उहाँहरूले कुटाइ खाइराख्ने, अनि नेपाल चिकित्सकले चाहिँ त्यसो भए विज्ञप्ति निकाल्ने राजनीति गरिराख्ने हो कि?
जस्तो एउटा कुरा तपाईँलाई के भन्ने भने हामीलाई राजनीति गर्नु छैन, हामी प्रोफेसनल मान्छे हो। राजनीति गर्ने भए राजनीतिमै जान्थ्यौँ होला, डाक्टरी पेसा गर्थेनौँ। एउटा तपाईँलाई नागरिकको हिसाबले हामीले के भनिरहेछौँ भने हामी को सरकारमा छ को छैन हामीलाई केही उ छैन, फरक छैन। हामी प्रोफेसनल मान्छे हो, डक्टर हो, हामीले आफ्नो काम सुरक्षित रूपमा गर्न पाउनुपर्छ। सबै डाक्टर र स्वास्थ्य कर्मीहरू सुरक्षित हुनुपर्छ र त्यो इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ भनेर विगतदेखि जो सरकारमा भए पनि हामी लडिरहेको, आज पनि लडिरहेछौँ।
त्यो हुनु पनि पर्छ।
त्यो त्यही हुनाले यसमा पोलिटिकल त्यो फ्लेभर कसैले दिनुपर्ने नै छैन, त्यो छँदै छैन। र यसमा के हो भने हाम्रा साथीहरू पिटिँदै गर्दा हाम्रो अझ एउटा कन्सर्न के हो भने स्टेबल गभर्मेन्ट छ, अब त अलिकति राहत होला, चिकित्सक पेसा अलिकति सुरक्षित र मर्यादित भएर जाँदै गर्ला, अगाडि बढ्ला भन्दै गर्दा र ब्रेन ड्रेनका कुराहरू रोकिएलान् भन्ने अवस्थामा हुनुपर्नेमा झन् पहिलाको भन्दा चाहिँ यस्ता प्रवृत्तिहरू जुन हातपात हुने, कुटपिट हुने प्रवृत्तिहरू बढ्दै गइरहेछन्। यसले हामीलाई चिन्ता बनाएको
जस्तै जुन चिन्ता हाम्रो पनि हो त्यो नहोस् भनेर हालसम्म अहिलेसम्म अथवा चाहिँ भनौँ न केही विगतका घटनाहरूबाट अहिलेसम्म कति यस्ता घटनाहरू घटे भन्ने केही तथ्यहरू सम्झना छ डाक्टर साहब? अथवा पहिलाभन्दा अहिले बढ्या हुन् कि मिडियामा अथवा सतहमा मात्रै धेरै आएको हो कि के हो डाक्टर साहब, केही अध्ययन भएको छ?
होइन। जस्तो के छ भने अब त्यो कति घटनाहरू भएको छन् भनेर एक्ज्याक्ट डाटा तपाईँलाई मैले अध्ययन भएर यति छ भन्न त म सक्दिनँ, तर पनि नर्मल अवस्थामा नि महिनाको 2-3 वटा घटनाहरू यसरी आइरहेका छन्, कोही सामान्य छन् होइन।
कोही सामान्य रूपमा छन् र कोही चाहिँ जटिल बने छन्, आक्रमण भएको छ,
जस्तो धेरै इस्युजहरू हातपात गाली गलौजका कुरा त यति धेरै आएका छन्, डाक्टर साहबहरू छोडिदिनुहोस्, यसलाई कति इस्यु बनाउने, यही समाजमा बस्नुपर्छ भनेर कति साथीहरूलाई मनले नमान्दा नमान्दा पनि हामीले रिक्वेस्ट गरेर इस्युज नबनाएका कुराहरू छन्। त्यो कम्युनिटीको यही कम्युनिटीमा बस्नुपर्छ, बुझेनन् भन्ने हिसाबले त्यो र यही हप्तामा 2-3 वटा भइसके आइसके। त्यही हुनाले जस्तो समाज पोजिटिभ वेमा गइरहेको छैन, नेगेटिभतिर गइरहेछ। त्यसलाई हाम्रो समुदायले जुन जुन लिडरसिप भन्छौँ नि, स्थानीय लिडर what ever जो लिडरहरू हुनुहुन्छ तिनीहरूले झन् मलजल गरेको अवस्था छ कि। जस्तो यही घटनामा पनि होइन, त्यो त्यहीँ होला, वडा अध्यक्ष हुनुहोला, को हुनुहोला, र 40-50 जना आएर एउटा डाक्टरलाई पिट्दै गर्दा त्यहाँ ज्यान जाने अवस्था थियो होइन। तर हस्पिटल भएको हुनाले, अरू मान्छे भएको हुनाले तुरुन्तै रेस्क्यु भयो, छुट्याए।
छुट्याए कसैले ती उनीहरूले
त्यही हुनाले त्यो हुनाले यसले एउटा जुन हाम्रो समाज कुन बाटोमा हिँडिरहेछ र कुन भनौँ न यो मनोवृत्तिले काम गरिरहेछ, त्यसले चाहिँ जस्तो डरलाग्दो अवस्था देखिरहेछौँ कि हामीले यसरी काम गर्न सकिँदैन
काम गरिरहेको छ प्रवृत्ति हो। मैले यिनीहरू भन्न खोजेको डाक्टर साहब, जे नहुनुपर्ने घटना यो नहोस् भनेर ऐन पनि बन्यो, सबै भयो, तर यो घटना रोकिएन भनेको आक्रमण हुने घटना रोकिएन। त्यसो हो भने अब यो रोक्नलाई चाहिँ गर्ने चाहिँ के त डाक्टर साहब, मुख्य रूपमा गर्न पर्ने र यो नरोकिनेको कारण के हो त डाक्टर साहब?
होइन। जस्तो एउटा कुरा के हो भने अहिले हाम्रो समाज, तपाईँ हामी नयाँ जेनेरेसन what ever जो अलिकति अब संयमित, कम संयमित भइरहेको अवस्था छ होइन। अब जेमा पनि उत्तिखेरै रियाक्सन गर्ने, त्यो हुनाले जस्तो के छ भने चिकित्सकहरू
त्यसो उपचार गर्ने चिकित्सकमा पनि छ कि या स्वास्थ्यकर्मीमा
होइन, अब होइन मैले अब 100% होइन त्यस्तो त अहिलेसम्म त्यस्तो त भएको छैन, अध्ययन भएको छैन।
त्यस्तो केही अध्ययन भएको छ त?
तर पनि जुन इमर्जेन्सीमा लामो समयदेखि काम गरेको साथीहरू र हस्पिटलमा काम गरेको साथीहरूको त्यो मानिसको बिरामीको प्रकृति अनुसार डाक्टर साहबहरूले चाहिँ त्यो बिरामीलाई रेस्पोन्स गरिराख्नु भएको हुन्छ, त्यो थाहा हुन्छ। जस्तो नर्मल वार्डमा काम गर्ने स्वास्थ्यकर्मी र इमर्जेन्सीमा काम गर्ने स्वास्थ्यकर्मीको डिलिङ कसरी गर्ने, उपचार कसरी गर्ने त्यो फरक हुन्छ। त्यही हिसाबले युज टु भएर आएको हुनुहुन्छ। त्यही हुनाले मैले भन्न खोजेको कम्युनिकेसनका ग्यापहरू, बिरामीहरूले तुरुन्तै रियाक्ट गर्ने, त्यो गर्दाखेरि स्थानीय लिडरहरूले होइन गर्न हुँदैन है भनेर चाहिँ सम्झाउनुको साटो डक्टरले लापरवाही गरेको होइन, पब्लिकलाई उचाल्ने कुराहरू, यस्ता फ्याक्टरहरू सबै नहोलान्, त्यो फ्याक्टरले काम गरिरहेको हुन्छ कि।
पब्लिकलाई।
त्यही हुनाले अब आफ्नो रिसिपी साध्ने कुराहरू होला, के के हुन्छ त्यो चाहिँ उपचारको क्रममा त्यहाँ हुने घटनाहरूमा यस्ता फ्याक्टरले ट्रिगर गरेर हुन्छ। त्यो हुनाले मेन कुराहरू एजुकेसन हो होइन। जस्तो हेल्थ इन्स्टिट्युसन यो शान्ति क्षेत्र हो, यो चाहिँ हस्पिटलहरू, यसमा हुलदङ्गा गर्न हुँदैन, संयमित हुनुपर्छ भन्ने हिसाबले जनप्रतिनिधिहरूदेखि लिएर सबैले कुरा गरे, त्यही हिसाबले एजुकेट गर्यो, त्यही हिसाबले कम्युनिकेसन भयो भने यसरी मान्छे मर्ने त विदेशमा नि भइरहेको हुन्छ, जहाँ पनि मान्छे जस्तो मान्छेको मृत्यु भइरहेको हुन्छ। र अर्को कुरा अस्पतालै यस्तो ठाउँ हो जहाँ जन्म पनि हुन्छ, त्यहाँ मृत्यु पनि हुन्छ, त्यो त हामी रोक्न सक्ने कुरा होइन। तर यही शाश्वत कुरालाई होइन, अब अर्को कुरा उपचारको क्रममा अस्पताल प्रशासनले वेल इक्विप्ड गर्ने कुराहरू होलान्, त्यो त छानबिनले भन्ला होइन, जनशक्ति नपुगेर जनशक्ति थप्नुपर्ने कुराहरू होलान्, यो केही आउँदैन, लास्टमा सिधै डाक्टरको लापरवाही आउँछ अनि डाक्टरलाई हातपात हुन्छ।
जस्तै एउटा मान्छे चाहिँ एउटा चिकित्सक या स्वास्थ्यकर्मी या कर्मचारीलाई जहाँ उपचार गर्ने अस्पतालमा आक्रमणै गर्ने चरणमा कसरी पुग्छ डाक्टर साहब?
अनि जस्तो के हुन्छ भने आफन्त मर्दाखेरि अलिकति मान्छे इमोसनल हुन्छ, अलिकति स्ट्रेस, एक्सेप्टेन्सका कुराहरू होइन, अब चाहिँ एक्सेप्टेन्स नगर्ने हुन्छ नि, त्यो स्टेज हुन्छ, त्यो कुराहरू रहन्छ, अलिकति रुने कराउने त्यो हुन्छ, त्यो सामान्य हो होइन। कहिलेकाहीँ अलिकति गाली गऱ्यो भने तनावमा छन् ल के छ भनेर त्यसलाई सबै डाक्टर साहबहरूले उ गरेर हुन्छ। तर अपमानजनक गाली गर्ने, भिडियो बनाउने र यो घटनामा यस्ता भनेको चाहिँ यो अलिकति राम्रो मानसिकता भएका मानिसहरूले गर्दैन यस्तो होइन।
होइन, मैले भनेको त्यही, त्यहाँ चाहिँ कसरी पुग्छ, त्यो चरणमा कसरी पुग्छ मान्छे भन्न खोजेको कि।
होइन, त्यो हुनाले जस्तो होइन, अब त्यो समाजलाई अब यसमा जस्तो समाजमा बसेका जुन स्टेक होल्डरहरू, की फ्याक्टरहरू भनौँ, सोसाइटीले कुनै पनि कुरा इभेन्टलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुराहरू त्यो सिकाउँछ कि सोसाइटीले नै। र त्यहाँ जनप्रतिनिधि र त्यहाँ भएको लिडर, स्थानीय लिडरहरूले त्यसलाई यो संवेदनशील विषय हो, यसमा चाहिँ संवेदना राख्नुपर्छ, यसो गर्नु हुँदैन भनेर जुन स्कुलिङका कुराहरू छन् यो सबै आउँछ। यो पछिल्लो समयमा त्यस्तो चाहिँ अलिकति नेगेटिभिजमतिर गएको हामीले फिल गरिरहेको छौँ। र यस्तो थिएन, यो पहिला घटनाहरू भए पनि यस्तो एग्रेसिभमा टाउकै फुट्ने गरी अलिकति धकला धकल हुन्थ्यो होइन।
पहिले चाहिँ यस्तो थिएन, मतलब डाक्टरलाई चाहिँ नि, चिकित्सकलाई बडो एउटा समाजको बौद्धिक र एकदम समाजको एउटा हायर लेभलको पोजिसनको र सम्मानित पेसाका रूपमा हेरिन्थ्यो, जसले गर्दाखेरि यसरी चिकित्सक विरुद्धै आक्रमणमा मान्छेहरू उत्रिँदैनथे भन्न मिल्छ।
अब जस्तो अब अहिले पनि चिकित्सक पेसा एउटा प्रोफेसनल्ली अब इन्टेलेक्चुअल प्रोफेसनै हो भन्छौँ हामीले, त्यो पनि लाग्छ होइन। अब त्योमा अब पहिलाको समाज र अहिलेको समाजमा आमूल परिवर्तन भइरहेको छ। एउटा कुरा जस्तो के छ भने मिडिया स्कुलिङ पनि फरक छ र मिडियाहरू यस्तो छ कि मिडियाहरूमा सत्य तथ्य नगरिकन जे पनि न्युज हालिदिने, कन्ट्रोलको कुराहरू पनि छैन।
स्कुलिङै फरक पर्यो।
तपाईँलाई भन्दै गर्दा मिडियामा आएको कुरा साँचो हुन्छ है भन्नाले भनेर मान्छेले बुझ्ने जुन हाम्रो ऊ छ नि, समाज छ नि, त्यो समाजमा सत्य तथ्य प्रमाणित नभएका कुराहरू आउँदै गर्दा त्यसले पनि मान्छेलाई चाहिँ उकास्न र यस्तो घटना घटाउनलाई चाहिँ मद्दत गरिरहेछ। त्यो हुनाले अब यही वातावरण रह्यो र यसरी नै समाज अगाडि बढ्यो भने ब्रेन ड्रेनको कुराहरू अब तपाईँलाई अहिले भनिदिउँ, डिएमएमसिएच गरेको त्यस सब्जेक्टमा म्याक्सिमम् लेभलको एजुकेसन प्राप्त गरेको विज्ञ सब स्पेसलाइज डाक्टर साहबहरू पनि अब देशमा बस्ने मनस्थितिमा हुन्। मेरै साथीहरू कति होइन, अब बाहिरको लागि त्यो टाइम यो टाइममा यत्रो समय नेपाल बस्छु भनेको डाक्टर साहब पनि अब इक्जाम, विभिन्न किसिमका इक्जाम दिएर बाहिर जाने अवस्थामा सोचिराख्नु भएको अवस्था छ। भनेको यस्ता
चिकित्सकीय पेसा त विदेशमा पनि त चुनौतीपूर्णै होला नि।
होइन चुनौती। जस्तो एउटा कुरा के हो भने चिकित्सकहरू चुनौती लिनलाई डरा होइन कि, सुन्नु होइन
भनेको यो राजनीति गर्ने विदेश जाँदैछन् भनेर तर्साउने मात्रै मेसो हो कि?
होइन होइन त्यो होइन, तपाईँले चाहिँ जस्तो होइन होइन, नेपालमा त कमजोरै छ नि, नेपालमा अब राम्रो कमाइ छ होइन।
कमाइको हिसाबले त नेपालमा पनि कमजोर छ र हाम्रो परिवेश अनुसार त, नेपालको परिवेश अनुसार
तपाईँले देशमा दुई चारजना रिनाउन्ड डाक्टर साहबहरूले कमाउनलाई आधार मानेर होइन, अब मेजोरिटी डाक्टर साहबहरूको चाहिँ दुःख पीडालाई तपाईँले भुलिराख्नु भएको छ। त्यो हुनाले यहीँ बाँच्न गाह्रो छ डाक्टर साहबहरूलाई, त्यो एउटा कुरा। र अर्को कुरा के भने तपाईँले काउन्सिलमा गएर गुड स्ट्यान्डिङ लेटरका कुराहरू हेर्नुभयो, कतिजनाले लिइरहेछन् भन्ने कुरा गऱ्यो भने त्यो आफै डाटाले बोल्छ कि। त्यो हुनाले धेरैजना बाहिर जाने अवस्था छ।
भनेको धेरैजना बाहिर जाने प्रोसेसमा।
यहीँ भएकाहरू पनि अब चाहिँ किन क्लिनिकल प्र्याक्टिस गर्ने, किन सर्जरी गर्ने, अब चाहिँ म्यानेजमेन्टतिर जाउँ, अब सेफ छैन भन्ने खालको मेन्टालिटी डेभलप भइसकेको अवस्था छ कि। त्यो हुनाले यदि यसलाई हामीले रोकेनौँ भने हाम्रो समाजमा उपचार कसरी गर्ने, कसले गर्ने होइन, सम्पन्न भएका मानिस त फेरि अन्तमा सफर हुने गरिब र जुन हाम्रो मिडल क्लास र लोवर मिडल क्लास होइन, लोवर क्लासहरूको चाहिँ सम्पन्न व्यक्ति त जहाँ गएर नि उपचार गर्छन्, विदेश जालान्। तर हाम्रो समाजले जुन हाम्रो गाउँ परिवेश छ, वास्तविक यहाँको चाहिँ गरिब जनताहरूले फेरि दुःख पाउने अवस्था आउँछ। त्यो हुनाले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू प्रिसियस हुन्, यिनीहरूलाई सुरक्षित राख्नुपर्छ है भन्ने खालको सोचाइ राज्य र समाजमा आउनु जरुरी छ।
जस्तै म फेरि अलिकति जोड्छु, नेपालमा बिरामीको उपचारको विषयलाई लिएर चिकित्सक, स्वास्थ्यकर्मी र अस्पतालमाथि हुने जुन हातपात र तोडफोडका घटनाहरू नरोकिएको कारणको रूपमा जस्तै यहाँले भनेअनुसार नै भन्ने हो भने पनि कानुनको फितलो कार्यान्वयन अनि यो राजनीतिक दबाब र मिलापत्र होइन, राजनीतिक दलहरू मिलापत्रको जुन हाम्रो चाहिँ नि कुराहरू आउँछ, त्यसै गरी स्वास्थ्य प्रणालीको कमजोरी अनि यो अलिकति चिकित्सकहरूमाथि अथवा स्वास्थ्यकर्मीहरूमाथि नै हुने अविश्वासको वातावरण अनि यो चाहिँ नि कमजोर स्वास्थ्य सञ्चार प्रणाली अनि यो सरकारी सेवामा भएको गुणस्तरप्रति नै शङ्का र निजीमा चाहिँ नि महँगो शुल्क अनि यो भिडले नै नियन्त्रण गर्ने अथवा भिडतन्त्र अथवा यो जुन सामाजिक चेतावनीहरूको कमीहरू जस्ता कारणहरूले अथवा मिडिया र सामाजिक विभिन्न अब यहाँले भने अनुसारै पनि सामाजिक सञ्जालहरूको प्रभाव, यस्ता यस्तो कारणहरूको फ्याक्टरहरूलाई लिन सकिन्छ कि सकिँदैन यस्ता घटनाहरू हुनुमा बढ्नुमा?
जस्तो अब धेरै कुराहरू जस्तो तपाईँले भनेकोमै समेटिन्छ, तर पनि जस्तो एउटा कुरा के हो भने सरकारी संस्थाहरू कमजोर छैनन्। तपाईँले जस्तो सरकारी सेवा सुविधा सरकारीमा पेसेन्टको ओभरलोड हुने कुराले टाइम पाउन गाह्रो एउटा त्यो समस्या छ, त्यसलाई मैले चाहिँ नकार्दिनँ। तर सरकारी सेवा चाहिँ गुणस्तरहीन छैन, गुणस्तरहीन भन्नै मिल्दैन। तपाईँले जस्तो एउटा स्ट्यान्डर्ड लेभलमा धेरै बिरामीहरूलाई सेवा दिइरहेको अवस्था छ, त्यो एउटा। र मानिसहरू प्राइभेटमा जानुपर्ने बाध्यता छन्, टाइम होइन, थोरै मात्रै संस्थाहरू जनताको एसेसमा छ सरकारी संस्थाहरू, र उपचार गर्दाखेरि टाइम कुर्नुपर्ने यावत कुराहरूले गर्दा चाहिँ पैसा कम भए पनि प्राइभेटमा गएर उपचार गर्नुपर्ने बाध्यता छ, त्यो छ। त्यही हुनाले यी सबै कुराहरूलाई जुन हामीले समाजलाई कसरी अगाडि बढाइरहेछौँ, जस्तो बिमाको कुरा, इम्प्लिमेन्टका कुराहरू छन्, त्यो गर्दाखेरि जस्तो सबै ठाउँमा जनताले एसेस पाउने ठाउँमा बिमालाई हामी किन लान नसक्ने, सेवा सुविधाका कुराहरू, यी सबै कुराहरूले र सँगसँगै जस्तो के छ भने अब हिँडेर जस्तो हामीले कसरी परिभाषा गर्छौँ भने हिँडेर गएको बिरामी बित्यो, वाटएभर के रोग छ, जस्तो हार्ट एट्याक भनेर एमआई भएको बिरामी अब हिँड्दा हिँड्दै कतिखेर हुन्छ थाहै छैन होइन, सुतेको मान्छे सुतेको सुतै हुन्छ। त्यो हुनाले उपचारको क्रममा शङ्का लाग्यो भने के भयो भनेर काउन्सिल छ, अदालतहरू छन्, यी सबै ठाउँमा उसले जानकारी लिन पाइन्छ। र त्यही पनि अस्पतालहरूमा नै सूचना अधिकारीहरू हुन्छन्, उपचार क्रममा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसित पनि लिन सकिन्छ। चित्त बुझेन भने जस्तो भद्रै हिसाबले कानुनी कारबाहीमा गएर त्यो डाक्टरलाई कारबाही गर्न सकिन्छ, केसमा शङ्का लाग्यो भने काउन्सिलमा कुरा उठाउन सकिन्छ। यी सबै हुँदै गर्दाखेरि पनि जुन हाम्रो मिडियाकर्मी जस्तो विभिन्न स्वार्थ समूहहरू हस्पिटलमा आउने कुराहरूदेखि लिएर होइन, त्यो त छन्।
त्यो अहिले पनि छ।
अनि जस्तो पोलिटिकल सिनारियो चेन्ज हुँदा बित्तिकै होइन, अब विभिन्न पोलिटिकल व्यक्तिहरू भनौँ, उनीहरूमा हुने दम्बले गर्दा चिकित्सकहरू प्रेसरमा पर्ने कुराहरू, होइन। त्यो हुनाले हो, त्यो हुनाले यस्ता कुराहरूले गर्दा त्यो स्वास्थ्य संस्था सुधारिन र सुरक्षित वातावरण रहन्न।
भनेको मिलापत्र हुने गर्छ या चाहिँ छोडिदियो भन्ने हुँदो रहेछ।
हामीले के भनिरहेको छौँ भने कानुनी राज्य हो, सबैलाई कानुन लागोस् र कानुनी रूपमा हामी चाहिँ लड्न तयार छौँ र हामी पनि त्यही भित्र छौँ र अरूलाई पनि त्यही कानुनले चाहिँ कारवाही हुनु पर्यो भन्ने हिसाबमा हो। त्यो हुनाले एउटा कुरा, सब घर छोडेर आफ्नो परिवार छोडेर त्यति टाढा गएर इमर्जेन्सीमा काम गरिरहेको व्यक्ति त्यसरी टाउको फुटालेर आइसियुमा भर्ना हुनपर्छ भने म किन काम गर्ने, यो पेसामा किन आउने, यी सबै कुराहरू आउँछन् र त्यसको उत्तर त कसरी पाउने, तपाईँले कसरी दिनुहुन्छ?
भनेपछि अब यो सबै घटनाहरू हुन नदिनको लागि चिकित्सक, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र अस्पतालमा काम गर्ने कर्मचारीहरू पनि सुरक्षित हुनको लागि अब के गर्ने त डाक्टर साहब?
होइन, जस्तो एउटा कुरा के छ भने सर्वप्रथम राज्यले सुरक्षाको प्रत्याभूति दिनुपर्छ पहिलो कुरा, होइन।
पहिलो
त्यसमा जस्तो ठिक छ, जस्तो ऊ हेर्दै जाँदाखेरि छानबिन गरौँ, कहीँ बिरामीको ओभरलोड भएर डाक्टर साहबहरू एक्जस्टेड भएर स्ट्रेसको कारणले हो भने त्यहाँ मेन पावर थप्नु पर्यो, इक्विपमेन्टको कारणले हो भने इक्विपमेन्ट राज्यले थप्न पर्यो, र यदि कम्युनिकेसन पुगे छैन, होइन, जस्तो चाहिँ उहाँहरूलाई सम्झाउने कुरा पुगेन, डक्टर पेसेन्टको hair प्रोफेसनको कम्युनिकेसनमा gap छ भने त्यो ग्यापको लागि नहुनलाई टाइम गर्नु पर्यो।
डक्टर पेसेन्ट या health professional to patient communication,
र यसरी अगाडि बढ्यो भने मात्रै र समाजमा भएका लब्ध प्रतिष्ठित व्यक्तिहरू, लिडरहरू जो हुनुहुन्छ उहाँहरूले पनि पैरवी गर्नु पर्यो। चिकित्सक स्वास्थ्यकर्मी भनेका यस्ता हुन्, होइन, केही शङ्का लाग्यो भने कानुन रूपमा जाने हो, हातपात गर्ने होइन भन्ने किसिमको उहाँहरूले पनि गर्नु पर्यो। र राज्यले पनि एउटा बेसिक बाँच्न सक्ने सेवा सुविधा स्वास्थ्यकर्मी र चिकित्सकलाई दिनु पर्यो। त्यो भएर आपसी सहकार्यमा जुन अब डक्टर पेसेन्ट रिलेसनका कुराहरू, कम्युनिकेसन स्किलका कुराहरू समाजमा, हजुर, पेसेन्ट पार्टी समग्र हेल्थ प्रोफेसन र कम्युनिटीको उसमा त्यो हिसाबमा अगाडि बढ्यो र यसलाई अगाडि डोर्याउने काम राज्यले हो, होइन।
doctor patient मात्रै नभएर समग्र हेल्थ प्रोफेसनल टु पेसेन्ट, हजुर,
प्रोटेक्सन त एक लेभलको त दिनु पर्यो नि, अरू प्रोफेसनका ऊहरू चाहिँ सुरक्षित रहने, जो सुरक्षित हुनुपर्ने प्रोफेसनका छन् उनीहरूले टाउको फुटिराख्ने यो अवस्था हुनु भएन। त्यो भयो भने मात्रै अगाडि बढ्छ। नभए यस्ता गतिविधि बढ्न थाले भने स्वास्थ्य संस्थाहरू खाली हुन्छ। क्लियरली भन्छ, तपाईँलाई भनिदिन्छु, हस्पिटलहरू खाली हुन्छन्। प्राइभेट हस्पिटलहरूमा महँगो तिरेर त्यही हिसाबले चार्ज लाएर उसले सेक्योर भएर स्वास्थ्य सेवा देला र अरू ठाउँमा स्वास्थ्य सेवामा काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मीहरू पलायन हुनुको विकल्प छैन। त्यही हुनाले यस्ता घटनाहरू तुरुन्त रोकिनुपर्छ र त्यस जुन घटना घटाउने जुन प्रतिनिधिहरू छन्, जुन व्यक्तिहरू छन्, तिनीहरूलाई कानुनी दायरामा ल्याएर कानुन बमोजिम हदैसम्मको कारबाही गर्यो भने अनि बल्ल मान्छे जस्तो तपाईँलाई भनौँ, जस्तो आज घटना हो,
कारवाहीको प्रक्रियामा हुनुपर्छ। अहिले पनि केही त कारवाहीको प्रक्रियामा छन्, अरू अरू घटनाको पनि कोही चाहिँ जेल सजायमै होलान्।
हजुर, जस्तो कारबाहीको प्रक्रियामा छन्, त्यही हुँदै गर्दा हिजो आजै फेरि राजविराजमा नै घटना भइरहेछ। एउटा घटनामा कारबाही भएन भने जनताहरू यस्तै गर्ने रहेछ भन्ने हिसाबले झन् यस्ता घटनाहरू घट्दै जान्छन् र ती घटनाहरू नघटुन् भन्नलाई राज्य टाइममै संवेदनशील भएर समयमै उसले चाहिँ कारबाही अगाडि गर्नुपर्छ भन्ने कुराहरू।
यस्ता घटनाहरूलाई चाहिँ नि बढ्न नदिनको लागि र थप न्यूनीकरण गर्नको लागि चाहिँ राज्यको तर्फबाट या चिकित्सकसँग या स्वास्थ्यकर्मीसँग सम्बन्धित पेसागत सङ्गठनहरू जस्तै यहाँहरू जस्तो नेपाल चिकित्सक सङ्घ जस्तो र राज्यका निकायहरूले चाहिँ अवेरनेस कार्यक्रमलाई ध्यान दिन कतिको जरुरी छ र अहिलेसम्म भइरहेको छ कि छैन, त्यसमा राज्यले लगानी गरेको छ कि छैन?
जस्तो के भने तपाईँले भनेको कुराहरूमा राज्यले पनि लगानी गरेको छ। जुन यही स्वास्थ्यकर्मी र स्वास्थ्य सम्बन्धी सुरक्षा ऐन सम्बन्धी त्यो यो जानकारी गर्नको लागि हामी मेची महाकाली गऱ्यौँ। त्यो राज्यमा स्वास्थ्य मन्त्रालयले नै त्यो व्यवस्थापन गरेर गरे हो, कति हो लाख कति हो, त्यो हिसाबमा चाहिँ त्यो 2-3 वर्ष अगाडिकै त्यो होइन।
30-35 लाख त्यसको सदुपयोग भयो त डाक्टर साहब?
जस्तो के हो भने जति जुन जुन ठाउँमा हामी गएका छौँ, तपाईँले जुम्लामा घटनाहरू चाहिँ त्यही अनुसार कारबाही भयो र एटलिस्ट घटना घटिसकेपछि त्यो नयाँ कानुन आएको थाहा नभएर हामीले पठाएर यो छ है भनेर देखाएर कारबाही गरेको अवस्था छ। त्यो एउटा कुराहरू। त्यो हुनाले जस्तो अनि अर्को कुराहरू हामीले जस्तो हेल्थ जर्नालिजमसित कम्युनिकेसन कसरी गर्ने, जर्नालिस्टहरूसित कसरी कम्युनिकेट गर्ने, जर्नालिस्टहरूले कसरी स्वास्थ्य सम्बन्धी न्युजहरू लेख्ने कुराहरूदेखि लिएर कम्युनिटीमा क्याम्प गर्ने, यी सबै कुराहरू र अनि चिकित्सकहरूलाई विभिन्न चाहिँ अब कोभिडको बेलामा ट्रेनिङ दिने कुराहरूदेखि लिएर मेन्टल हेल्थका कुराहरूदेखि लिएर फ्री चाहिँ फोन सर्भिस अप्ठ्यारो पर्दाखेरि दिने कुराहरूदेखि लिएर यी धेरै कुराहरू चिकित्सक सङ्घले गरेको छ।
जर्नालिस्ट
र हामीले होइन जस्तो पर्याप्त भएको भए त यो घट्थेन होला।
यो पर्याप्त छ कि छैन?
त्यो हुनाले जस्तो राज्यले गर्ने काम सँगसँगै चिकित्सक सङ्घले गर्ने काममा पनि हामी रेस्पोन्सिबल छौँ, हामी गर्छौँ। तर सुरक्षित वातावरणको चाहिँ ग्यारेन्टी गर्ने काम राज्यले हो। त्यो राज्यले त्यो नगरेसम्म यस्ता घटनाहरू रोकिँदैनन् र चिकित्सक र स्वास्थ्यकर्मीहरू यसरी नै पीडित भयो भने स्वास्थ्य सेवाको अवस्था दयनीय हुन्छ र त्यो राज्यले सोचेभन्दा बढी बिग्रिएर जान सक्छ। त्यो हुनाले समयमै सचेत भएर यस्ता कारवाही, यस्ता व्यक्तिहरूलाई र समाजमा घट्ने यस्ता घटनाहरूलाई तुरन्त सम्बोधन गर्नको लागि हामी अनुरोध गर्छौँ।
अन्त्यमा केही छ?
होइन, अन्त्यमा जुन हाम्रो वीरगञ्ज घटनामा घाइते हुनुभएको छ प्रमोद डाक्टर साहब, उहाँको चाहिँ अब शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
नारायणी अस्पतालको
उहाँको उपचार भइरहेछ र उहाँलाई जुन हातपात गर्ने, जुन घटना घटाउने चाहिँ व्यक्तिहरूलाई जति सक्दो चाँडो चाहिँ कठाघरामा ल्याएर उहाँलाई कानुनी कारवाही गर्नको लागि म राज्यलाई अनुरोध गर्छु र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरणको एस्योर गर्न पनि म अनुरोध गर्छु।
कानुनी हामी पनि त्यो चाहन्छौँ र कुनै पनि चिकित्सक, स्वास्थ्यकर्मी या स्वास्थ्य संस्थामा काम गर्ने कोही पनि कर्मचारीले यस्तो दुर्व्यवहारको घटनाहरू भोग्न नपरोस् र कुनै पनि स्वास्थ्य संस्थाहरू तोडफोड हुनबाट बचुन्, त्यो हुने स्थिति नबनोस् र त्यो नगरियोस् भन्ने हाम्रो पनि चाहना छ।
नपरोस्।
र जो घटना जो चाहिँ यस्तो गतिविधिमा जुन यो अराजक किसिमको घटनामा संलग्न हुन्छ या त्यसमा चाहिँ अराजक किसिमले जो प्रस्तुत हुन्छ ऊ पनि कानुनी कारबाहीमा जाओस्, कानुनी कारबाहीको प्रक्रियामा जाओस् भन्ने हाम्रो पनि कामना। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। यस्ता घटना हुनबाट बचाउन र रोक्नको लागि यहाँहरूको भूमिका सक्रिय होस्, हामी शुभकामना दिन्छौँ।
हस्, धन्यवाद उपेन्द्रजी, जुन मौका दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
र तपाईँको मिडिया मार्फत जुन भएका कुराहरू छन् आगामी दिनमा यस्ता घटनाहरू नघट्ने वातावरणको सुनिश्चितता हुन्छ भन्ने आशा गर्दछु र समय जुन तपाईँले दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। अर्को पटक अर्को विषयवस्तु र पाहुनाको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।